पास्टर बुवाहरूलाई पनि जय मसीह। तपाईँहरूको बिचमा आउन पाउँदा हामी अति खुसी छौँ। म यो 3 दिनको मिटिङमा धेरै चिच्याइरहेको छु, आवाज अलिक बसेको छ र पनि परमेश्वरलाई धन्यवाद। हामीसँग तालीहरू छ, हामीसँग दस्तारे बाजाहरू छ, होइन? हामीले दस्तारे बाजाहरूबाट परमेश्वरको आराधना गर्नेछौँ। हामी सबैजना आफ्नो ठाउँमा उभिन सक्छौँ। हामीलाई जसरी आराधना गर्न मन लाग्छ हामी त्यसरी नै आराधना गर्नेछौँ, किनभने आराधना चाहिँ समर्पणता हो। आराधना चाहिँ परमेश्वरलाई मन पर्ने कुरा हो। त्यसै कारण कलस्सीको किताबले 3 अध्यायको 1 र 2 ले भन्छ, यसकारण यदि तिमीहरू ख्रीष्टसँग जिलाएका छौ भने माथिका कुराहरूको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ। माथिका कुरामा मन लगाओ र पृथ्वीका भएका कुरामा होइन। आमेन। हामी माथिका कुरामा मन लगाउने मान्छेहरू धेरैचोटि हामी संसारका कुरामा मन लगाउँदा हामीलाई आराधना गर्न मन लाग्दैन, हामीलाई प्रार्थना गर्न मन लाग्दैन। तर आज प्रिय, हामी आफ्नो हृदयलाई तयार पारिकन हामी प्रभुको उपस्थितिभित्र जाउँ। प्रभु, हामी तपाईँलाई धन्यको भन्छौँ। हामी सबैजनाले आफ्नो मुख खोलिकन परमेश्वरलाई धन्यको भन्छौँ। प्रभु धन्यवाद, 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 धन्यवाद।
तपाईँ परमेश्वरलाई धन्यवाद।
प्रिय दाजुभाइहरू, संसारको कुराहरूलाई धेरै परमेश्वरसँग बोक्न दिँदैन, हामी आराधना गर्न दिँदैन, हाम्रा प्रभुसँग सम्बन्ध गर्न दिँदैन। हामी धेरैचोटि प्रभुबाट अलग भइराखेका हुन्छौँ। परमेश्वरले हामीलाई बनाउनुको एउटै उद्देश्य थियो, ताकि हामी उहाँको महिमा गरौँ, उहाँलाई उचालौँ, उहाँलाई प्रशंसा गरौँ। हामी ताली बजाएर
तपाईँ अति नै महान,
प्रभु, म तपाईँतिर फर्कन्छु,
अति नै महान प्रभु।
म तपाईँलाई दण्डवत गर्छु, म तपाईँलाई महिमा दिन्छु।
जय जयकार महिमा आदर इज्जत सम्मान गर्छु प्रभु।
हालेलुया, हालेलुया।
हालेलुया।
प्रभु
Yes.
तपाईँले हामीलाई यति धेरै प्रेम गर्नुभएको
प्रार्थना तपाईँलाई धन्यवाद।
हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी सबैजनाले चढाएको आराधना तपाईँले सुन्नुभएको छ, तपाईँले ग्रहण गर्नुभएको छ।
Holy Spirit, yes, Lord Yes, Lord.
प्रभु धन्यवाद, धन्यवाद, धन्यवाद।
बाबा श्यामाको छौ यो
हो, अगाडिको सबै समयहरूलाई तपाईँको हातमा राख्छौँ पिता।
हाम्रो माझमा तपाईँ नाच्नुभएको धन्यवाद।
तपाईँलाई धन्यवाद चढाउँदै यो आराधनालाई, यो प्रार्थनालाई, अगाडिको सम्पूर्ण कार्यभारलाई तपाईँ हातमा राख्दै प्रार्थना प्रभु येशूको नाममा माग्छौँ।
आमेन।